मोस्टली अडियन्सहरूले चाहिँ भिलेन भिलेन पार्ट 2 अनि धनञ्जय सिंह राजपूत, धनञ्जय सिंहको जय भनेर जसरी गरिराख्नु भएको छ। तर म चाहिँ एज एन एक्टर म चाहिँ आफूलाई लेबर सम्झिन्छु क्या।
हजुर
अनि लेबर भन्ने बित्तिकै के हो भने मेहनत गर्ने, एकदमै काम गर्ने खालको मान्छे। सो म त्यो मान्छे हो।
हजुर।
अनि डिरेक्टरले जसरी भन्नुहुन्छ म त्यसरी नै काम गर्नु मन पराउँछु। मुभी गरिरहँदा त ओभियसली त्यो एक्साइटमेन्ट थियो होइन, काहीँ न काहीँ डर त भइ नै हाल्छ, कतै आफ्नै काममा चुक्छु कि भन्ने होइन, यत्रो स्टार कास्टलाई लिएर होइन। बट थाहा छ त्यो मेहनत, त्यो डिसिप्लिन, त्यो रेस्पेक्ट कामप्रतिले नै यहाँसम्म पुर्याएको छ र जुन मेहनतले गर्दा नै दर्शकहरूले एप्रिसिएट गरिराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। र प्राय सिनेमाहरूमा जहिले पनि लिड एक्टर या हिरोइनको कुरा भइरहेको हुन्छ होइन। म फर्स्ट डेदेखि नै मैले हेरिरहेको छु होइन। मोस्टली अडियन्सहरूले चाहिँ भिलेन भिलेन पार्ट 2 अनि धनञ्जय सिंह राजपूत, धनञ्जय सिंहको जय भनेर जसरी गरिराख्नु भएको छ। सो आम ब्लेस्ड।
त्यो लुक्स, एउटा त्यो हेराइ, हरेक कुरा त्यो मुभीमा। अझ कतिजना मैले एउटा कुरा के पनि भयो भने जस्तो मेरै आफ्नै भाइले पनि तपाईँलाई देखेर नि यही एक्टर हो र, यही एक्टर हो र भन्ने भयो कि त्यो खालको एक्टिङ छ तपाईँको। अनि हुँदैन त तपाईँलाई के लाग्छ? पहिला चाहिँ जस्तो हाम्रो डिरेक्टर म्यामले के भन्नुभएको थियो यो रोल रिलेटेड?
उहाँले यही नै हो, अभियसली मैले जे गरेको छु त्यो हाम्रो डिरेक्टर साहबकै अन्डरमा बसेरै गरेको, किनभने एउटा एक्टर जब सिनेमा गर्छ त्यहाँ फुल्ली ट्रस्ट भनेको डिरेक्टरलाई नै हुन्छ होइन।
हो।
सो उहाँलाई सुम्पिदिने हो क्या हामीले त, प्रमोद अग्रहरीले त्यो क्यारेक्टरको लागि सुम्प्ने हो र उहाँलाई जुन आकार दिनु छ, जुन सेप दिनु छ उहाँले त्यो बनाउने हो। र हामी त एउटा लेबर जस्तो हो जस्तो लाग्छ क्या मलाई चाहिँ काम गर्दाखेरि होइन।
हजुर
दो तपाईँहरूले थुप्रै नामहरू दिएर हामीलाई माया गरिदिनुहुन्छ होइन, त्यसको अलग कुरा हो। तर म चाहिँ एज एन एक्टर म चाहिँ आफूलाई लेबर सम्झिन्छु क्या।
हजुर
अनि लेबर भन्ने बित्तिकै के हो भने मेहनत गर्ने, एकदमै काम गर्ने खालको मान्छे। सो म त्यो मान्छे हो।
हजुर
अनि डिरेक्टरले जसरी भन्नुहुन्छ म त्यसरी नै काम गर्नु मन पराउँछु।
हजुर। यो परासीमा धनञ्जय सिंह राजपुतको राज भन्ने खालको आयो नि होइन। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, म आफै पनि परासीको हो, त्योले नै धेरै रिलेट गर्यो होइन। जे होस् त्यहाँ यस्तो नि हुन्थ्यो र भन्ने अलिकति केही रियल स्टोरीहरू पनि थियो कि अगाडिको वा के थियो?
त्यस्तो आजसम्म हामीले त सुनेको छैनौँ होइन परासीमा, किनभने परासी एकदमै शान्त ठाउँ हो, सबैजना मायाले बसेको छौँ हामी त्यहाँ।
हजुर हजुर
अनि it's not like communist के अरे डिफ्रेन्ट कम्युनिजको मान्छेहरू या रेसेसको मान्छेहरूमा केही त्यस्तो विद्रोह या त्यस्तो केही पनि छैन। हामी सबै कम्युनिटीहरू सँगै मिलेर बसेको छौँ। र इभन मेरो कुरा गर्दाखेरि सायद परासीमा कुनै घर होला जहाँ म गएर खाना खाँदैन होइन। मेरो थारू साथीहरू पनि हुनुहुन्छ, उनीहरूको घरमा गएर खाना खाइरहन्छु। मलाई टिका लाउने नेवार दिदी हुनुहुन्छ होइन, सुषमा दिदी, जो एकदमै माया गर्नुहुन्छ। सो म हरेकको घरमा घरमा जान्छु क्या, घर घरमा जान्छु म।
हजुर। हजुर, जस्तो त्यहीँनिर सुटिङ गर्दा आफू चलिरहेको, आफू एकदम त्यहीँनिर घुलमिल भएको ठाउँमा सुटिङ गर्दा कस्तो लाग्यो?
अभियसली त्यो एनर्जी नभएको भए त सायद परासीमा यो पिताम्बर पोसिबलै थिएन होला। अनि मलाई सायद सुटिङकै बेलामा मैले फिल गर्नु पनि पाएँ होइन, साँच्चै नै परासीको मान्छेले मलाई कतिको माया गर्नुहुन्छ त भन्ने कुराहरू होइन।
हजुर।
अनि हामी रातिमा सुटिङ गरिरहेको थियौँ होइन, तपाईँले देख्नुभयो होला त्यो सिनमा त्यो मान्छेहरू सबै हाम्रो मेरो टोलको अरू वार्डहरूको हुनुहुन्थ्यो दिदीहरू होइन। अनि उहाँहरूको एनर्जी चाहिँ के थियो, त्यो रातिको 1 बजे पनि हाम्रो भाइको फिल्म हो, मेरो प्रमोदको फिल्म हो, हामी आउँछौँ अनि जे भन्नुहोस् जे गर्न पनि तयार छौँ हामी भनेर त्यो पुरै बडी क्याप लगाएर गोली खाने होइन, ब्ल्याङ्क ब्ल्याङ्क भुइँमा ढल्नुहुन्थ्यो उहाँहरू।
हो
सो त्यो कुराहरू देख्दाखेरि म आँखा पनि मेरो रसायो त्यो बेला होइन। चलो कमसेकम यो बहानाले मैले माया चाहिँ फिल गर्न पाएँ।
हो।
परासी साँच्चै नै मलाई एकदमै एप्रिसिएट गर्नुहुँदो रहेछ, मलाई माया गर्नुहुँदो रहेछ।
हजुर
So love you Parasi, Parasi मेरी जान, I love you.
हजुर। अनि दाइ जस्तो तपाईँ त त्यो एरियाको हुनुभयो, त्यही अनुसारको एक्टिङ पनि गर्नुभयो, जस्तो यसमा जसरी तपाईँले एउटा हुन्छ नि सबको एट्र्याक्सन आफूतिर तान्नुभयो एक्टिङ गरेर, भनौँ न के हुन्छ त स्क्रिनमा जब जब हिरो वा अरू कुरा आउँथ्यो त्योभन्दा नि हाम्रो प्रमोद दाईलाई चाहिँ कहिले देख्न पाइन्छ, कतिखेर आउँछ त्यो वाला पार्ट भनेर धेरैजनाले कुरिरहेको। अझ तपाईँको यङवाला लुक्स र अनि त्यसपछि अर्को लुक्स पनि साह्रै इन्ट्रेस्टिङ थियो। जस्तो अब यति भइसकेपछि, यस्तो डेन्जर भइसकेपछि एउटा लिडै रोलमा आएर किन नगर्ने डेन्जर भन्ने नि हुन्छ, हाम्रो दर्शकहरूको माग पनि हुन्छ। त्यस्तो केही छ प्रोजेक्टहरू गरिराख्नु भएको छ?
डेफिनेटली कुराहरू भइरहेको छ, प्रोजेक्टहरू छन्, राम्रो राम्रो प्रोजेक्टहरू छन्। र यो अहिलेको जुन दर्शकहरूले एनर्जी दिनुभएको छ, मलाई आगामी फिल्ममा अझै मेहनत गर्नुपर्ने हुन्छ भन्ने चाहिँ लागेको छ म आफूलाई, किनभने यो मायालाई म घट्नु दिँदैन होइन।
हजुर हजुर
त्यसको लागि मैले गर्नुपर्ने अझै मेहनत हुन्छ। नयाँ क्यारेक्टरहरू जो हाम्रो नेपाली दर्शकहरूले देख्नु भएको छैन त्यो क्यारेक्टरहरू उठाएर काम गर्ने मेरो इच्छा हो होइन।
सो मलाई लाग्छ यो वर्ष अझै इन्ट्रेस्टिङ क्यारेक्टरहरू चाहिँ हेर्न पाउनुहुन्छ होला।
हजुर, जस्तो यो धनञ्जय सिंह राजपुतको जुन पनि एउटा खालको शान छ, डर छ, त्यो एउटा छ नि त्यहाँ, त्यो चाहिँ जस्तो अब लगभग मुभीको इन्डमा त लगभग लगभग एउटा त्यसले एउटा रूप लियो, तर के अब त्यसको सिक्वेल आउने कुरा छ, आउँछ भन्ने कुरा छ, त्यसमा फेरि पनि त्यो शान जागेर आउला?
त्यो त अझै ब्रुटल भएर आउँछ होला, किन तपाईँहरूले हेरिसक्नुभयो एन्डमै लेखिएको छ the biggest battle begins भनेर होइन।
हजुर, जे होस् धनञ्जय सिंह राजपुतको त्यो खोप अझै पनि सकिएको छैन।
त्यो त अब कहाँ सकिन्छ यति सजिलै। यो त त्यो डर भन्ने कुरा, त्यो खफ भन्ने कुरा त अझै आगामी सिनेमामा त आउँछ नि त।
हजुर, जे होस् हिरोको होइन, पिताम्बरको होइन, परासी चाहिँ धनञ्जय सिंह राजपुतकै हो।
धनञ्जय सिंह राजपुत।